10 रुपियाँ।
चियो
हुन्छ, के हो त? किन्छ कि टाढा छ माथि
बजार यस्तो छ है, पञ्चायत बाट बजार। Hello, welcome back, this is my new vlog. अनि आज चाहिँ हामी कहाँ जान तयार भएको छौँ भन्नुहुन्छ भने आज चाहिँ हाम्रो शुक्रबारे बजार लाग्छ पञ्चायत बाटोमा। अनि हामी चाहिँ उर्लेनी, बुइपा उर्लेनीबाट अब हामी बजार जान लागेको। अनि मम्मीले चाहिँ यहाँ टमाटर बेच्नु जानुहुने तयार गर्दै हुनुहुन्छ। अनि दाइ र भाउजूले चाहिँ अघि लगिसक्नु भएको छ बाइकमा एक लट टमाटर। म त अलिक चिसो तिहारको, अब तिहार 6 गते हो। अनि हामीले चाहिँ यो हप्ता मात्रै, यो शुक्रबार मात्रै भेट्छ बजार। अनि त्यही भएर हामी चाहिँ तिहारको सामान पनि किन्नलाई हिँडेको। अब हामी घरदेखि चाहिँ बजारतिर लागिसकेको छौँ। अनि आज सबै तिहारको सामानहरू किन्नुपर्ने छ, त्यही भएर हामी सबैजना नै गएको। अनि मम्मीले चाहिँ त्यहाँ डोकोमा टमाटर बोकिरहनु भएको छ। अनि यो हाम्रो पञ्चार्दो बाटोमा चाहिँ हप्ताको एक दिन शुक्रबार बजार लाग्छ। अनि त्यहाँ चाहिँ किन पञ्चार्दो बाटो भनेको भने त्यहाँ चाहिँ ठ्याक्क बिचमा बजार छ। अनि त्यो बजारदेखि चाहिँ 5वटा बाटो जाने रोडहरू छ, त्यही भएर त्यसलाई पञ्चार्दो बाटो भनेको होला, भनेको हो नि है।
भनेको हो।
अनि टन्डलपुर घाम लागिरहेछ। मलाई चाहिँ अलिक पिनासको समस्या छ, त्यही भएर अलिक
किन किन
बोलेको अलिक क्लियर हुँदैन बोल्दाखेरि पनि। अब हामी यहाँ घरदेखि हिँडिसक्यौँ। यो हाम्रो रोड हो, शाखा रोड, तल खिरी झार्ने रोड। मेरो छोरी चाहिँ यहाँ झुन्डेको झुन्डै छ। हेर्नु खोइ अगाडि बस्ने बानी भएर होला, पछाडि पछाडि बस्दैन नि त।
अलि भयो क्या हो ठुलो पछाडि बस है।
फेरि फोन आयो, कसको फोन आयो, टुङ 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 गर्दै। यो नामले सहिलो हुन्छ?
भन त, आउन आँटेको किन? अँ, कसरी रहेछ कोदो? माउलोमा बाबाले छ भन्दै थियो, मैले लिएको कि त्यही राख्ने त? ए ल
किन बोलाएको? बेच्दै गर भन्नु न कि बेच्दै गर भन्नु न।
ल ल,
हेर न फेरि बोल्दैनको। टमाटर बेचिसक्नु भएछ, राम छिटो टिप्पो टिप्पो भएछ त।
65 छ बेलामा
यो पनि बेच्ने कि बेच्दा हुन्छ?
यो 50 दिने है। अस्ति खाएकोमा लिन्छु भनेको किन्दिनँ त भन्छ।
खाएको
हिजो आयो तिमी काठमाडौँबाट? ए ल ल, हेर फुल पनि
ल जाउँ जाउँ। खै सुँगुर फुल ए तल त दमखालीहरू त सबै गइसक्यो बजार।
कोथ्रे
भुवेथानीहरू पनि आधी गइसक्यो, आधी बाँकी छ। पछि आउने मलाई बजार चिन्नुहुन्न होला।
दबाई बजारमा 65 छ अरे भनौँ, बाख्री किन्छ र।
भन्नु न। बेसी गएको गोठ दाजै, बेसी गएको गोठ, झन् हेर झन् राम्रो पिपल पाते ओठ। है मेरो छोरी पनि गीत झन् हेरो झन् राम्रो पिपल पाते ओठ।
केटीहरू त त्यसरी किनेको, भरे टेम्पूमा ल्याउँदा आउँदा
हामी चाहिँ यहाँ दम्खा गइरहेदेखि यता टाढा जाँदैछौँ। धान चाहिँ एकदम मजाले यसपालि फलेको रहेछ प्रायः सबै ठाउँमा। यतातिर त मैले यस्तो फलेको देखेको थिइनँ धान,
पानी
पानी पुगेर के मजाले धान सबै ठाउँ फलेको छ प्रायः। अब
हेर न, झप्पै त्यो निमीहरूको पहिल्यै मकै काँचै काँचै छ लग्यो। ए यिनीहरूले पाक्नु दिएन भनेर सरापै सरापै थियो। हेर त पहिला जस्तो झन् अनि
अँ छ नि कति राम्रो। अनि यो पारी देख्नु भएको चाहिँ माला थुम्की हो पारीको।
जति
अनि उता पर तिनवटा चाहिँ रुखहरू
भनेपछि भनेपछि माथि घन्टी झिन्नु पर्ने जोर भाइ
माला। अनि यतो त्यहाँ ऊ छ तिनवटा रुख भएको चाहिँ
माला त्यहाँ हुने जग्गा छ पो खै त के जग्गा
माला भन्ने ठाउँ। हामी दम्खा खोला आइसकेको छौँ। यो खोलालाई चाहिँ दम्खा खोला, के के भन्छ? खोला भन्छ। अब यस्तो खोला त होइन, खोल छ, यस्तो खोल छ, पर पनि छ बखने खोला, खोला त होइन खोल छ।
बखने खोला
अब म तपाईँहरूलाई बाटोमा हिँडेको भिडियो चाहिँ म यति नै खिच्छु। अनि आज म बजारकै भिडियो खिच्छु किनभने बजारमा आज घुइँचो पनि छ। अनि ठ्याक्कै टिका त बिहिबार पर्दैछ नि त।
नानी निन्द्राले
नानी सुतिसक्यो।
अलिकति छिटो बनाएको थियो दुईमा रहेछ कि
के चाहिँ गाडी हामीले भेट्यौँ। तपाईँको डोको चाहिँ कसरी राख्नु त? कस्तो? ए मिमी
तपाईँ चाहिँ किन हिँड्नु भएको?
अनि तपाईँहरू पस्ने हुनुभयो, हामी आँट्यौँ नि।
डोकोले पो गर्दै डिस्टर्ब।
ए मेरो भान्जी त भिडियो खिच्दै पो हिँडेको रहेछन्।
हजुर हजुर दिगु
त्यही भएर गाडी रोकिकन सिपालुलाई घरमा अलिक जाउँ न त मजाले नि भनेर त
निस्किँदैन नि त अब यो बेला।
टिपी ल है, एक गिलास रक्सी बल गर्नु है।
ल ल एक गिलास।
सुतेको नानी
दादा हामी त अट्छौँ यहाँ।
खुट्टी मेरो फाट्यो है, खुट्टी फाट्यो है।
अगाडि गर्नु मुना नाना अगाडि गइसक्यो अरे।
ए बजारमा भेट्ने
गाडी चाहिँ कसले ल्याउनु?
है तिमीहरूको झोला। नानी बचाउनु है अगाडिको।
ए हुन्छ हुन्छ,
गाडी आउँदा
अब
सुरक्षित छ काकी।
हजुर।
केही बुझिनँ।
गाडी भेटेर अब हिँडियो। सानो
हजुर हजुर।
निधाएको मान्छे पनि उठ्यो।
किन किन
गाडी हिँड्दा काको काकी गर्नु मन लाग्छ के हो
के भन्नु है,
बच्चाबाट झरी गर्नु सकेन,
बजार बाटोमा झरी गर्नुपर्छ कि जाउँ त?
जाउँ जाने मान्छेले जाउँ भन्दैन होला फेरि
श्यामकुमार भाइ त अनि काठमाडौँ गइसकेको नि त।
होला।
गइन्थ्यो।
गइसकेको छैन।
कता हौ, कता बोल्नुहुन्छ हौ, कता बोल्नुहुन्छ?
चल्ल गल्ल हिँड्नु। ल चेमा हामी गयौँ चेमा।
त्यहाँ त झर्छ होला नि त।
ओ चेमा साथी बस्नु ल हिँड्नु।
ए
साथी हो नि यहाँ।
जोखेर पकाएर दिइहाल्नु है त्यो जोखेर यहाँ माइजूमा जोख्नु न फुलहरू अन्तखेरि पर्ला
ल हिँड्नु, कता जोख्ने? ल हिँड्नु। कि लाने कि लान्छ कि लाँदैन? कि किन्छ किन्दैन?
किन्छ कसले किन्ने हो भन्छ।
ल हिँड्नु। हिँडौँ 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 हिँडौँ। कहाँ छ जोख्ने त? भित्र छ क्या त? ए ल जोख्ने।
खै हामी यहाँ छौँ भन फेरि कोदो गर्छौँ।
हाम्रो साउनीहरू चेमा देखाएको छैन। साउनीहरूलाई कसरी नदेखाएको? यता पल्लो साउनी हुँदो रहेछ, भाउजू साउनी हुँदो रहेछ त्यहाँ। हजुर डेम तपाईँको ल्याउनु भएको सक्यो डेम? ए उ यहाँ हुनुहुन्छ रहेछ भुइँथानको साउनी। चिसा तपाईँ पनि हामी यहाँ हेरिरहेको छौँ नि सानो।
सुलाउने
बजार यस्तो छ है, पञ्चतोबाट बजार। अहिले भर्खर लाग्दैछ सुरुवात। दिक्तेलीहरू आइसकेर पनि ढाकिसकेछ, हामी ढिलो।
हामी भिडियो खिच्दै खिच्दै भनेर अघि नै आउनुभएको।
सबैको भिडियो खिच्दै के के किन्दै हुनुहुन्छ?
ए
ढाका टोपी ढल्को सिरैमा उम्मिमी बसिराख्नुपर्छ यहाँ।
भन मिमीहरूले यहीँ लिएको यो कसरी बेच्नुहुने? खोइ कसरी? राम्रो नि 500 रुपियाँ गोटा होला नि, 500 रुपियाँ गोटा होला नि।
हजुर अलिक पर्दैन। ठुलो भाले चाहिँ लाने कि ठुलो भाले किन्ने तिहारमा खाने। भर्खर आउनु
70 अरे।
पर हुनुहुन्छ र दाइ त। ल हिँड्नु।
पर खै
ऊ पर सुँगुर बाख्रा बेच्ने ठाउँमा भन्छ। अँ
खै यहाँको मान्छे त को
70 हो दिदी। कति लाने हो?
दिनु नि, हामी दुई बोरा लाने। दिने दिने
ल हिँड्नु
किन पर गएको हौ?
परै छ होला नि दाइले उ गरेको। दाइ चाहिँ किन पर गएको थाहा छ? उहाँ भन्नु सुँगुर
यो वन्जाउनु नगर्नु
नबान्नु केरा हो
नहेरिकन भनेको क्या।
ल
ठिकै छ, भुसे भुसे चाहिँ हुन्छ।
भुस कति पनि हुन्छ।
कति केजी छ भुस त?
3 बोरा झ्यापै।
बुझ
3 बोरा, 3 बोरा
यहीँ राख्नु न।
जोख्नु पऱ्यो नि।
यहाँ जोक दाइले भने
एक किलो जोक्दिनँ हामी, पऱ्यो जोक्दिनँ। कति एक एक किलो जोक्नु त?
मलाई
एक एक जोक्दिनँ हामी लाने कि एक एक केजी जोक्नु गाह्रो।
भाले हेर्नु भाले के उहाँ छ त भालेहरू
सबभन्दा ठुलो
होइन? कुन चाहिँ अलिकति हेर्नु हुँदैन म
भएकै चाहिँ ऊ पर ऊ पर ऊ पर
ठुलो खालको चिजहरूलाई 60 रुपियाँ।
लोकलै हो होइन?
जोखेरै हो, लोकलै हो नि, हेर्नु नि।
लोकल हो यो लान्छ
हकिरिराजको चाहिँ यहाँ यस्तो
हुन्छ। खोइ कता निकै नै सकेर नि।
छैन।
ल जोखौँ ल। ल जमिन
825 900 भाले छैन।
कसरी हो फेरि के? ए नमस्कार सर। हँ गर्नु लु।
त्यत्रो बुकिङ हामीले अब त्यत्रोले तपाईँहरूको झ्याप्पै किनिदिउँ।
अँ
हेर्नु यति त हेर्नु, भुस पनि जान्छ, यता भुसै भुसै छ। पर रातो रातो किन्थ्यो, भरे कता कता छरछार हुन्थ्यो, झ्याप्पै बिक्री भयो।
तपाईँहरूको अलिअलि भरे बिक्री हुन्थ्यो पर।
त्यति डिस्काउन्ट गरिदिनु मेरो भाइ।
भरे रुँगेको रुँगेको गर्नु पर्थ्यो। हेर्नु है, झ्याप्पै लग्यौँ।
जोहेको त हामी त थाहा छ उहाँले
अँ उहाँहरूलाई दिनु, तिमीहरूकै हुन्छ।
अनि यो एकै ताल लग्नुलाई त त्यति डिस्काउन्ट भइहाल्छ नि।
धोको चाहिँ ल्याइदिन्छौँ, उहाँहरूकोमा दिन्छौँ अर्को हप्ता धोको ल्याइदिन्छौँ। अँ
यहीँ ल्याइदिन्छ र यहीँ पसल हेर्नु न। ढोक्रो ढोक्रो यहाँ ल्याइदिन्छु भने कि
हामीले झ्याप्पै दिउँ नि त नि। हेर त तन्के चुन्के गर्दा एक एक किलो जोख्दा कता र कता।
पैसाबाट हिसाब मिलाउन गाह्रो हुन्छ। ल जाउँ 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 मम्मी। यी हुन्छ के हुन्छ।
बाबा होइन त्यति छोडेर हामीलाई त्यत्रो हामीले लियौँ झ्याप्पै रुँदा रुँदा घाममा गर्नु पऱ्यो। होइन जोखेको दिउँ भन्दा कोही उयो सक्छ कोही गर्नु, तिमीहरूले दिनु, हामीले यति झ्याप्पै दिदिउँ। ढोको ल्याइदिउँ, अर्को हप्ता उहाँकैमा दिन्छु बरु। यहाँ चाहिँ त्यति बेला होइन, त्यतिमा मिलाउनुपर्छ बाबु।
लु आउनु भरे
ल होइन
100 वापस ल दिनुपर्छ।
है।
10 रुपियाँ।
सियो कति महँगो सियो? 5 रुपियाँ होला।
अलिक ठुलो छ, सानो छैन।
यो हाल्नु न 15 रुपियाँमा दिनु।
दुईवटा
अँ 15 है दुइटा।
धागो चाहिँ 20 रुपियाँ, ठिक छ।
धागा 20 रुपियाँ।
अनि रङ दिनु,
कुन कुन कलर दिनुहुन्छ?
रातो बाइक सबै दिनु।
कति कतिको? 10 रुपियाँ चम्ची। कतिको दिनु? एक कि 10को छ? यो हुन्छ। यो 10को मात्रै। अरू कुन कलर?
कति हाल्ने? 100को
30 रुपियाँ अरे एउटा। 130 भयो है।
130, 140।
सबैलाई सबैको बाँकी
140 भयो र कसरी 140 भयो?
हजुर। अनि 10 हो।
त्यो एउटा धागोपट्टि किन?
चारवटा कलर।
1 2 3 4 30 चौको कति?
हजुर, कति भयो?
120, यसले 30 40 भयो।
120 अनि 130,
त्यो माला त हेर न कति राम्रो को के को यो लक्ष्मी
यो कसरी
40, 70 भयो।
40 रुपियाँ माला।
त्यो मलाई 200 रुपियाँ।
अँ
धागो कसरी?
धागा 20 रुपियाँ।
20 30 40।
अनि 130 कलरको अनि
उतै लग्नु परेको
40 50।
70 त्यो 200, 200 भयो। तपाईँ जोड्नु न।
यो त कति महँगो क्या, 5 रुपियाँ घटाइदिनु न।
ल ठिक छ, 5 रुपियाँ।
5 घटाउनु।
लेख्नु अलि राम्रो लगाउँ न, ठुलो। गणेश र लक्ष्मी लगाउँ है।
हुन्छ। यो हो त छोटो माइली, यो लक्ष्मीले गणेश हो।
हो हो हो,
कति हो यो चाहिँ?
यो कति हो बा? यो 150।
यिनले के रहेछ त? कहाँ
यो चाहिँ 100 रुपियाँ नि, केही छैन र, 100 मात्रै छ त हौ।
यस्तो त नलानु भयो।
होइन, जम्छ जम्छ भयो।
यस्तो चाहिन्छ रोटी? होस्, हामी त रोटी नै माइली धेरै झिलिमिली लगाएँ।
अन्त
झिलिमिली बत्तीहरू
बत्ती पनि कसरी हो? बत्ती लामो छ, लामो छ,
हेरी हेरी छ, लामो पनि छ छोटो पनि छ।
लामो छ, लामो चाहिँ देखाउनु त।
लामो दिन्छ एउटा।
लामोमा
हजुर,
मैदा पनि लानु पऱ्यो त्योबाट माइलीबाट।
यो लामोमै
यहीँबाट लगाउँ है।
सबै लानु मिलाएर।
मिलाएर
यो 800 रुपियाँको, 900 रुपियाँको हेरी हेरी।
यस्तो महँगो हुन्छ नि।
यो त अनि महँगो हुन्छ नि, धेरै लामो। यतातिर त
उयो मम्मी आधा केजी होला है, आधा।
सबै यहाँ छुट्याउनु त
यता अब लान्छ लामो
तेल
पोहोरतिरको नानी गर्छ र
मिलाएर
लामो चाहिँ लगाउँ न त।
लामै हो।
850
कति चाहिँ लगाउँ?
800 रुपियाँ
ए
मिलाइदिनु 1 किलो
मिलाइदिन्छु म
मम्मी उ गरौँ है, तेल पनि लगाउँ है।
मैदा ल मिलाइदिनु है।
सबै छुट्याउँदा हो त्यहाँनिर।
तेल पनि कति लानु?
लानु पर्ने 4, 4, 5, 6 पोको लगाइदिनु।
यस्तो क्यान्डलहरू बत्ती बाल्ने
आफ्नो बाटो
भाइ बस्दा कति 50को दिउँ?
एउटा त ल
कतिवटा?
उता नरिवल
एकजना दिनु।
मम्मी गइसक्यो टेम्पू अटो यिनीहरू पठाउनु पर्छ हौ। उता नरिवल पनि देऊ त भाइ।
चौकोमा लानुपर्छ होस् न गयो भने।
अलि ठुलो
20 रुपियाँको कतिवटा दिनु?
अलिक यता राख्नु पर्छ मेरो ल।
कतिवटा लानु?
यो कति रे?
एउटालाई 50।
40 रुपियाँ दिनु है।
कति महँगो हौ? ल भयो है 80। उयो दियो पनि लानु पर्थ्यो, दियो छैन तपाईँको?
लाउनु त्यहीबाट लाउनु त।
कसको त्यो?
साथीको होला।
साथीको छ, खाना खान गएको छ, लाउनु 5 रुपियाँ छ।
अहिले आउला नि,
कतिवटा लानु लिनु न?
अहिले किन्नु है। अहिले
5 रुपियाँ नि त राम पैसै छैन त हौ। अच्छा उयो दियो लगाउँ है त। मम्मी आउँदा दियो छान्नु अलि।
तिन चारवटा छ माथि, तिनवटा कि चारवटा छ माथि।
लगाउँ न 5 रुपियाँ दियो के छान्नु न मम्मी अलि राम्रो।
त्यो
तिनवटा चारवटा पाँचवटा छवटा लगाउँ है। छतिया उयो ठुलो दियो लगाउँ न एउटा 20 रुपियाँ एउटा राम्रो हुन्छ मजाको। अलि राम्रो चाहिँ छान्नु न,
त्यो त गर्दैन, फुटेको त
गरम छान्नुपर्छ है माटोको त।
म यहाँ खाना नै सक्छु।
त्यो होइन हौ, त्यही हुन्छ भइसक्यो त। अलि पछाडि देखाउँदा टेक्छ कि भुइँमा।
ठिक छ, यो है त।
ल दुइटा लगाउँ न ठुलो, यो दुइटा बाल्नु भयो नि त। ल हिँड्नु त 5 60 30को भयो, 30 40 50 60 70 70। बुढो मात्र देखिन्छ त। खाने ठाउँ हेर प्याक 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 ठाउँ छैन। हामीलाई कति दुई हो मम्मी बाबा? कति हामी चाहिँ हाम्रो किनमेल पनि सकेर यहाँ बजारदेखि बाटो लाग्दैछौँ। सक्यो भन्दा पनि अब अलिअलि त रहेको होला। आलु
त्यही छ त्यो
मटर नै है, अब भोलि किन्नुपर्छ।
दाइहरूले ल्याऊ भन्छु ल। चना मटर पैसा त्यो बोल भएको हुन्छ नि त अहिले।
ल अब हामी यहाँ बजारदेखि चाहिँ यो रोडमा हामी घर, रोडबाट हामी घर जान्छौँ। हामी आमा छोरी तिनजना छौँ। हामीले चाहिँ खाजा पनि खायौँ, मोमो खाएँ मैले चाहिँ, मैले छोरीले।
तिनजनाको हाम्रो टोली।
हाम्रो मम्मी चाहिँ डिउ खानुभयो, त्यति पुग्यो भन्नुहुन्छ। अनि यस्तै थियो हाम्रो आजको बजार। अझै कति भर्खर भर्खर मान्छेहरू आउँदैछ। हामी त अलिक छिट्टो गाडी पाएर मात्रै है, गाडी भेट्यौँ र अम्बक फ्याँकी
हिँड नदिने चिज लाग्छ बोकिदिन्छु।
गाडी भेट्यौँ अनि त्यसमा आउँदा अलिक छिटो भएर हामीलाई किनमेल गर्नु पनि छिटो भयो। अहिले भर्खर सुरु हुँदैछ बजार चाहिँ, तर आज बजार ठुलै लाग्छ।